नमस्कार, यस भिडियोमा हामी इलेक्ट्रिक मोटरका बारेमा कुरा गर्नेछौँ। इलेक्ट्रिक मोटर जस्तो कि हाम्रो फ्यानमा मोटर लागेको छ वा वाटर पम्प गर्ने मोटर हाम्रो तल लागेको होला। सो ती सब इलेक्ट्रिक मोटर हुन् वा हामीले सानो मोटर्सहरू हेरेको होला धेरै सानो कम्पोनेन्ट्सहरूमा। सो ती सब मोटर्सहरू एक्चुली जेनेरेटरको ठक्क उल्टो प्रोसेसमा काम गर्छन्। जस्तै हामीले अघि जेनेरेटरमा यदि हामीले त्यो रोटर वा जुन पनि कोइललाई घुमाउँछौँ भने त्यहाँ एउटा इलेक्ट्रिक करेन्ट आउँछ, इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा बुझेको थियौँ। तर यहाँ हामी पिक्चर हेर्न सक्छौँ, यो पिक्चर पनि जेनेरेटर जस्तै छ, तर यहाँ एउटा डिफरेन्स यो छ कि हामीले यहाँ ब्याटरी कनेक्ट गरेको छौँ। ओके, यदि हामीले यस ब्याटरीबाट करेन्ट पास गरायौँ कोइलमा भने तब यो कोइल रोटेट गर्छ। हेरौँ, यहाँ उल्टो प्रोसेस छ जेनेरेटरमा। म यहाँ लेखौँ एकचोटि। सो जेनेरेटरमा हामीले काइनेटिक एनर्जी दिन्छौँ वा काइनेटिक एनर्जी या घुमाउँछौँ यसलाई, त्यही काइनेटिक एनर्जी दिनुभयो। सो हामी काइनेटिक एनर्जी दिन्छौँ भने हामी के लिन्छौँ त्यसबाट? इलेक्ट्रिक एनर्जी और इलेक्ट्रिकल एनर्जी जे भनौँ। सो इलेक्ट्रिकल एनर्जी, ओके। तर मोटरमा ठक्क उल्टो हुन्छ कि मानौँ हामीसँग मोटर छ यस्तो। सो मोटरमा हामीले यदि इलेक्ट्रिकल एनर्जी दिन्छौँ, इलेक्ट्रिकल एनर्जी भने त्यसबाट मोटरले हामीलाई काइनेटिक एनर्जी बाहिर आउटपुटमा आउँछ। सो त्यसमा दिने जे छौँ त्यसको ठक्क उल्टा यहाँ आइरहेको छ, हेरौँ काइनेटिक एनर्जी। सो हेरौँ, जेनेरेटरमा मैले काइनेटिक एनर्जी दिएँ वा जुन कोइल छ कोइललाई घुमाएपछि त्यसबाट इलेक्ट्रिकल एनर्जी आउँछ, जुन इलेक्ट्रिसिटीलाई हामी स्टोर गर्छौँ, ब्याट्रीमा स्टोर गर्छौँ, केहीमा स्टोर गर्छौँ। तर मोटरमा यदि मैले इलेक्ट्रिक करेन्ट पास गराएँ भने त्यसले काइनेटिक एनर्जी दिन्छ। जस्तै कि यहाँ जुन हाम्रो कोइल छ, यस कोइललाई हेरौँ। सो यो कोइलमा बेसिकली हामीले यहाँबाट करेन्ट सप्लाई गराएको छौँ। सो यसरी करेन्ट सप्लाई गराएपछि यो कोइलमा एउटा फोर्स लाग्छ, यहाँ हामी फोर्स हेर्न सक्छौँ। यस फोर्सले यसलाई यतापट्टि उठाउन चाहन्छ वा यसरी घुमाउन चाहन्छ भनौँ। सो यसरी घुमाउन चाहन्छ। सो यहाँ हेरौँ, हामीले इलेक्ट्रिक करेन्ट दियौँ यसलाई भने यसमा काइनेटिक एनर्जी आयो। सो यसैको लागि म भन्छु कि जेनेरेटर्सहरूको ठक्क उल्टो प्रिन्सिपलमा काम गर्छन् इलेक्ट्रिक मोटर्सहरू। सो त्यहाँ पनि कार्बनको ब्रस थियो, यहाँ पनि कार्बनको ब्रस छ, त्यहाँ पनि स्प्लिट रिङ थियो, यहाँ पनि स्प्लिट रिङ थियो, यहाँ पनि स्प्लिट रिङ छ। ओके, सब कुरा सेम छ, तर मात्रै यहाँ हामीले इलेक्ट्रिक करेन्ट दिएको छौँ भने त्यो रोटेट गरेको छ, तर जेनेरेटरमा त्यो रोटेट गर्छ तब हामी इलेक्ट्रिक एनर्जी दिन्छौँ। सो बेसिकली दुवै सेम मेकानिजममा बेस्ड भएको हुनाले तर ठक्क अपोजिट प्रोसेसमा काम गरेको हुनाले म यो भन्न सक्छु कि I can use electric motor as generator. म इलेक्ट्रिक मोटरलाई जेनेरेटरको रूपमा युज गर्न सक्छु। तर बेसिकली हेरौँ कि जुन कम्पोनेन्ट जे कामको लागि बनेको छ त्यसको ठिक उल्टोमा म त्यसलाई युज गर्न चाहन्छु, काम त गर्छ तर त्यति एफिसियन्ट हुँदैन। So yes, electric motor can be used as generator but it is not as efficient. त्यो त्यति बढी एफिसियन्ट हुँदैन कि। So that is it. So कुनै पनि इलेक्ट्रिक मोटर छ त्यसलाई हामी जेनेरेटरको रूपमा युज गर्न सक्छौँ, या कुनै जेनेरेटर छ भने त्यसलाई हामी मोटर रूपमा युज गर्न सक्छौँ। तर जुन कामको लागि यो बनेको छ त्यसको ठिक उल्टोमा यदि हामीले युज गरियो भने त्यो त्यति बढी एफिसियन्ट हुँदैन, तर you can use it. So that is it. अब हामी नेक्स्ट भिडियोमा धेरै इम्पोर्टेन्ट टपिक यस क्लास 10 को इलेक्ट्रिसिटी च्याप्टरबाट ट्रान्सफर्मरका बारेमा कुरा गर्नेछौँ वा ट्रान्सफर्मर्सका बारेमा कुरा गर्नेछौँ।